यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका नेता मातृका प्रसाद यादव हुनुहुन्छ। मातृकाजी, तपाईँलाई नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
अब मधेसमा सुक्खा छ, मधेसमा पीडा छ, मधेसमा रोपाइँ भएको छैन, भएको रोपाइँ पनि सुकेको छ र मधेसीहरू यतिखेर ठुलो सङ्कटमा छन्। तपाईँहरू कहाँ हुनुहुन्छ?
म पनि मधेसमै छु। हेलो,
म पनि मधेसमै थिएँ त हिजो अस्ति, तपाईँलाई मैले देखिनँ मातृकाजी।
होइन, म मधेसमै छु त।
मैले तपाईँलाई खोजेँ, किन भन्दाखेरि तपाईँ त मधेसको मसिया हो, आफूलाई त्यो भनेर तपाईँ राष्ट्रिय राजनीतिमा उदाएको व्यक्ति हो।
होइन, म मधेसको मसिया होइन, मधेसको जनता हुँ, मधेसी जनताको सेवक हुँ र प्राय म मधेसमै हुन्छु।
तपाईँ मधेसी जनताको सेवक भन्नुभएको छ, मधेसी जनता अहिले पिउने पानी नपाएर छटपटाइरहेका छन् नि त फेरि।
त्यो पिउने पानी पनि को समस्या छ। मुख्यतः तपाईँको अहिले जुन परेन, बर्खा भएन र यो अहिलेको समस्या होइन। तपाईँ इतिहास हेर्नुभयो भने विगत नै तपाईँ जुन हाम्रो कृषि प्रधान देश थियो, अहिले पनि हामी भन्छौँ, तर हामीले जुन गर्नु पर्थ्यो कर्तव्यहरू पुरा गरेका छैनौँ। सरकारले खासै मतलबै राखेको छैन। जसरी कृषिमा ध्यान दिनु पर्थ्यो, त्यसको परिणाम नै आज त यो सुक्खाग्रस्तलाई समस्यालाई चाहिँ हल गर्न कुनै उपाय गरेको छैन। भाषणमा अब बोर्डिङ व्यवस्थापन गर्ने त अहिलेको हाम्रोतिर भन्छ कि भोजको बेलामा कुमर रोप्ने, मतलब लौका रोप्ने जस्तो कुरा। त्यसले गर्दाखेरि अब सिँचाइको तपाईँकोमा अब 19% गाँसीमा होइन माटो र हाम्रो त्यतिकै खेर गइरहेको। त्यसैले चाहिँ यो बारेमा सरकार तर्फ सोच्नुपर्ने हो। मधेसमा चाहिँ जुन पैदा भएको छ त्यसकै परिणाम हो।
होइन, तपाईँ भन्दाखेरि मैले त भनेको को कारणले गर्दाखेरि मधेसमा जलवायु पानी परेन। तपाईँहरू सत्तामा गएर मधेसी जनता केही गर्नु
चुरे मात्रै होइन, चुरे दोहन मात्रै होइन, तपाईँ जङ्गल सखाप गरी तपाईँको बिच बाटो हेर्नुहोस्, मधेसी बाटो थियो, त्यो बाटोमा पहिले ध्यान जङ्गलै समाप्त र छँदैछ। त्यसैले समस्याहरूको मूल कारण त्यो मलाई त के लाग्छ भने म त वन मन्त्री भएको बेलामा जङ्गल पर्छ बनाएको धेरै कोसिस गरेँ। अब बाटो हुँदैन, बरु कोर जङ्गल को रक्षा गर्ने र बाँकी छैन वन त तपाईँको कोर जङ्गल नै दिएर खतम पारेको स्थिति छ नि त।
होइन, हाम्रो देशमा छ नि, किन यस्तो भइराखेको छ त? कारण र आधार तपाईँले खोतल्नुभयो त?
मुख्य कारण के हो भने हामी जनताप्रति इमान्दार छैनौँ, मुख्य त्यही कारण हो। हामी गलत उसमा लागेका छौँ, विकासको डफली बजाउने, तर विकासको लागि मुख्य काम हाम्रो के गर्नुपर्छ त्यो किटान छैन, त्यसको परिणाम
होइन, समस्या आयो क्या, समस्याको समाधान गर्न तपाईँहरूले सक्नु भएन। मधेसका नेताहरूले, काङ्ग्रेस, एमाले, माओवादीले। अब त्यहाँको जनता के भन्छन् भन्दाखेरि उनीहरूको पहिलो माग, म हिजो धनुषामा गएँ, हिजो म मोहत्तरीमा गएँ, सिरा सर्लाही, बारा पर्सा पुग्दाखेरि त्यहाँको जनताको भनाइ के छ भन्दाखेरि ऋषि धमलाजी हामीलाई पहिला चाहियो, पहिलो हाम्रो माग पिउने पानी, शुद्ध पिउने पानी
हो।
त्यो दिन सकेका छैन राज्यले, सरकारले।
अब तपाईँ के भयो भने माथिबाट पानी परेन होइन, अर्को तपाईँको ठाउँ ठाउँमा कतिपय ठाउँमा तपाईँ यहीँ हाम्रै पालिकामा तपाईँको 5 नम्बर वार्डमा पानी छैन र पालिकाले चाहिँ तपाईँको ट्याङ्करबाट पानी सप्लाई गरिरहेको छ, खाने पानी होइन। थुप्रै ठाउँमा त्यो अवस्था छ। वीरगञ्ज लगायतका थुप्रै ठाउँमा तपाईँको यहीँ हसपुर, थुप्रै सिराहा जिल्ला जम्मै ठाउँमा महोत्तरी सबैतिर तपाईँको हाहाकार छ। अब त्यो बारेमा अस्ति त प्रधानमन्त्रीज्यू आएर सबै बुझेर जानुभएको छ, अब के सोचिराख्नु भएको छ त्यो मलाई थाहा भएन।
होइन, प्रधानमन्त्रीले त भन्नुभयो अब पिउने पानीको व्यवस्था गर्छु, होइन, डिप बोर्डिङको कुरा गर्नुभएको छ, त्यो कति सम्भव छ?
त्यो सम्भवै छैन। डिप बोर्डिङबाट त अहिले तत्काल अहिले तपाईँको कसरी सम्भव छ र, होइन, सम्भवै छैन। डिप बोर्डिङ फेरि तपाईँको जडान गऱ्यो भने पानीको जो सतह छ त्यो पनि तल जान्छ के, अझै हाहाकार हुन्छ। हेर्नुहोस्,
अझै पनि त मधेसमा हाहाकारै छ नि। म त त्यहाँ पुगेर आएँ, मधेसमा 51% मात्रै रोपाइँ भएको छ,
होइन, हाहाकार 51% पनि छैन। कसले तपाईँले त्यो डाटा दियो 51% रोपाइ भएको छ? छैन त, थोरै भएको छ।
थोरै भएको छ होइन, भएको पनि सुकेको छ, मैले हेरिसकेँ
हो, त्यही त सुकेको छ तपाईँको।
होइन, धान मोर्न थालिसक्यो।
हो, तपाईँको जमिन फाटिसकेको छ, तपाईँको रोपेको ठाउँहरूमा पनि मतलब त्यो अलिअलि पानी पटाएर त्यो रोपेर त केही काम लाग्दैन। धान खेतीमा त पानी प्रशस्त चाहिन्छ नि त।
अब मलाई तपाईँ के बताउनुहोस् भन्दाखेरि समस्या त छ, समाधान त गर्नै पर्छ होइन। अब माओवादी पार्टीभित्र पनि द्वन्द्व छ, हेर्नुहोस् फेरि प्रचण्ड र जनार्दन शर्माको बिचमा द्वन्द्व, दलहरू दलदलमा फसे। तपाईँको पार्टी किन यस्तो अवस्थामा पुग्यो, कमजोर भयो माओवादी?
अब हाम्रो पार्टी मधेसमा कमजोर हुनुको कारणै अब तपाईँको हामी जसरी जनयुद्ध लड्यौँ, जनताप्रतिको जिम्मेवारी निभायौँ 10 वर्षको जनयुद्धमा, जनता नै सबै थोक हो जो हाम्रो सोच थियो, त्यो सोचबाट हामी मधेसमा अलि पर गयौँ कि मतलब हामी नै सबै थोक हौँ भन्ने, नेताहरू नै हामी सबै थोक हो भनेर तपाईँको जनतामा नजाने, जबकि यहाँ नेताको कमी छैन, कार्यकर्ताको कमी छैन, र मतलब जनताको पनि कमी छैन। जुन अध्यक्ष कमरेडले जुन यहाँ हुलाकी राजमार्ग केन्द्रित अभियान चलाउनु भयो, नेतृत्व गर्नुभयो, हामी सबै सहभागी थियौँ। त्यो जनताको उत्साह, जनताको सहभागिताले त्यो पुष्टि गरेको छ। तर तपाईँको हामी यहाँ मधेस प्रदेश कयौँ वर्ष भइसक्यो, तपाईँको मधेस प्रदेशै पार्टी नै छैन, कमिटी नै छैन, त्यो बनाउन पनि चाहँदैन। र अहिले अध्यक्ष कमरेड प्रचण्डले चाहिँ जसरी पनि बना भनेर निर्णय गर्नुभयो र हामीलाई निर्देशन दिनुभएको छ र म चाहिँ त्यसैमा लागेको छु।
होइन, तपाईँ लाग्नु भएको छ, तर मधेसमा माओवादी चिरा चिरा छ क्या।
अनि चिरा चिरा भन्दा पनि मैले अघि भनिहालेँ नि, हामी अब त्यसलाई चाहिँ जनतातिर फर्काउँदैछौँ। जनतातिर फर्केपछि सबै चिज ठिक हुन्छ। तपाईँको कार्यकर्तातिर हामी नेताहरू फर्क्यो भने सबै ठिक हुन्छ। त्यो अभियानमा लागेका छौँ।
होइन, तपाईँको पार्टी मधेसमा मात्र होइन, केन्द्रमा पनि सङ्कटमा पर्यो। जनार्दन शर्माले के भन्नु भन्दाखेरि अब म चुप लागेर बस्दिनँ, प्रचण्डले नेतृत्व छोड्नुपर्छ, युवा पुस्तालाई हस्तान्तरण गर्नुपर्छ।
अब नेतृत्व तपाईँको कुनै व्यक्ति कुनै उसबाट सम्भव मतलब म गर्छु भनेर मात्रै हुँदैन। त्यो अनुसारको विचार चाहियो, त्यो अनुसारको सबैले मान्ने चाहियो। इच्छा त जम्मैलाई हुन्छ कि म नेतृत्व गर्छु, तर नेतृत्व गर्ने जो क्षमता, कुशलता अहिले चाहिँ तपाईँको हाम्रो पार्टीमा अरूमा छैन। अरू साथीहरूले चाहिँ अहिले सबै एकजुट भएर काम गर्ने बेलामा चाहिँ म गर्छु म गर्छु भनेर हुँदैन। सबै अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा चाहिँ सबै गएर तपाईँको काम गर्नुपर्छ र गुटहरू जो छ त्यसलाई भत्काउनुपर्छ। सबै एकजुट भएर जसरी हामी जनयुद्धमा लाग्थ्यौँ, छलफल गर्थ्यौँ, बहस गर्थ्यौँ, समस्या आएपछि त्यसरी हामी एक ठाउँमा बसेर सबै समस्याको हल गर्नुपर्छ। र अझै पनि मलाई के लाग्छ भने माओवादी पार्टी नै जनताको मतलब आशाको केन्द्र हो, अरूबाट समस्याको हल हुँदैन। त्यसैले चाहिँ हामी एकजुट भएर अगाडि बढ्नुपर्छ। कुनै साथीलाई होला इच्छा, मलाई पनि होला नि,
होइन, आरोप प्रत्यारोप चलिसक्यो थियो प्रचण्ड र जनार्दन शर्माको बिचमा।
म तपाईँको म पनि त अलग भएको थिएँ, म गर्न सक्छु भनेर हामी सबै ठुल्ठुला नेताहरू सबै अलग भए, तर हामी के गर्यौँ अलग भएर पनि त्यसको परिणाम त देखिएको छ नि। त्यसबाट हामी सबैले शिक्षा लिनुपर्छ र एकजुट भएर नै अगाडि बढ्नुपर्छ।
होइन, माओवादी पार्टी एकजुट होला र भने जनार्दन शर्मा र प्रचण्डको बिचमा सम्झौता होला फेरि?
अनि मेरो भनाइ के छ, जनार्दन शर्मा र कमरेड प्रचण्डको बिचको सम्झौता भन्दा पनि हामीलाई के आवश्यकता छ हैन, अहिलेको स्थितिलाई कसरी फेस गर्ने त्यो कुरालाई चाहिँ आत्मसात गर्नुपर्छ। कुनै साथी चाहिँ त्यो इतिहासबाट पनि पाठ सिक्नुपर्छ। हामी अलग अलग भएर के गर्यौँ त्यो पनि सबभन्दा पहिले म अलग भएर हेरेको हो नि त तपाईँको। त्यसैले चाहिँ र मैले नै गर्छु भनेर त्यो सम्भव छैन। अहिलेको यथार्थलाई चाहिँ समात्नुपर्छ, पार्टीको अवस्थालाई हेर्नुपर्छ, त्यो किसिमले सबैजना अगाडि बढ्नुपर्छ। जनार्दन कमरेड पनि त्यो सोच्नु होला नि, उहाँ पनि लडेर नै आउनुभएको छ होइन। त्यसैले चाहिँ सबै साथीहरू कुल माइन्ड भएर सोच्नु पर्यो।
होइन, प्रचण्डले अब नेतृत्व हस्तान्तरण गर्नु पर्यो, युवा पुस्तालाई ल्याउनु पर्यो। उहाँले सक्नु भएन, 40 वर्षसम्म पार्टी हाँक्नुभयो तर केही गर्न सक्नु भएन भन्ने आरोप छ नि त।
कसरी के गर्नु भएन? यो परिवर्तन जो भएको छ अहिले, जुन परिवर्तनको बलमा अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको छ र सबै चिज आएको छ, त्यो त उहाँकै नेतृत्वमा भएको हो नि त। त्यसले गर्दाखेरि सक्नु भएन भने हामी सबै मिलेर छलफल गर्नु पर्थ्यो नि त। म निस्केँ नि त, म किन निस्केँ त्यो समीक्षा हुनु पर्यो नि त। हामी सबै चाहिँ जनतातिर फर्क्यो भने अहिले पनि माओवादी नै हो। मैले अघि पनि भने माओवादी अरूबाट हुँदैन यो समस्याको हल, किनभने अरूको दिमागमै त्यो खाका नै छैन, जनता नै छैन कि मतलब जनता महान हुन्छ, जनता नै सबै चिज हो। त्यो कुरो हाम्रो पार्टीमा मात्रै छ, त्यो हाम्रो पार्टीबाट मात्रै सम्भव छ र अहिले उहाँकै नेतृत्वमा सम्भव छ, अरूबाट हुँदैन।
अरूबाट हुँदैन,
अहिले चाहिँ सम्भव छैन।
प्रचण्डको विकल्प खोज्ने बेला भएको छैन।
विकल्प त सधैँ खोजिराख्नुपर्छ, छलफल गरिराख्नुपर्छ, मतलब किनभने सधैँ उहाँ रहने कुरा भएन नि त, होइन? त त्यसको लागि त मेहनत गर्दै जो समाजवादी तपाईँको प्रतिस्पर्धा छ पार्टीभित्र, सबैले गर्दै जाने, काम गर्दै जाने, जनता र कार्यकर्ताको मन जित्दै गएपछि त नेता भइहालिन्छ नि त।
अब तपाईँहरूले छ नि कम्युनिस्टहरूलाई एक बनाउने कुरा गर्नुभएको थियो, त्यो सम्भव भएन। केपी शर्मा ओलीले विद्यादेवी भण्डारीलाई अब पार्टीभित्र प्रतिबन्ध लाग्नुभयो भनिरहनु भएको छ। फेरि पनि एकपटक विद्यादेवी भण्डारीलाई एमालेको अध्यक्ष बनाएर वाम एकता गर्ने त्यो सम्भव छ?
अब अध्यक्ष कमरेडले कसलाई भन्नुभयो अध्यक्ष बनाएर त हामीले अध्यक्ष बनाउने होइन। अध्यक्ष त एमालेकै साथीहरूले कसलाई बनाउने के गर्ने त्यो एमालेको साथीहरूको कुरा हो। तर मुख्य कुरा के हो भने हाम्रो पार्टी र एमालेमा कतिको फरक छ तपाईँ हेर्नुहोस्। हाम्रो नन्दकिशोर जुन उपराष्ट्रपति हुनुहुन्थ्यो उहाँले म पार्टीमा काम गर्छु, म जनतामा जान्छु, जनताको सेवा गर्छु, पुनः पाउँ भनेपछि हामीले चाहिँ सबैले एकमतबाट तपाईँको उहाँलाई चाहिँ उपाध्यक्षमा ल्याउँ र उहाँलाई काम दिएको छ पार्टीले। तर विद्या भण्डारीजीले जो पूर्व राष्ट्रपति हुनुहुन्छ उहाँले चाहिँ म काम गर्छु, सदस्यता नवीकरण गर्नुभयो, उहाँको चाहिँ अब सदस्यता नै खारिज गर्ने गरी तपाईँको अहिले तपाईँको निर्णयहरू गर्नुभएको छ। त्यसले चाहिँ हाम्रो पार्टीमा जनवाद छ, बोल्न पाइन्छ, आलोचना गर्न पाइन्छ र त्यहाँ त जनवादै छैन। जो बोल्यो उसलाई चाहिँ बाटो देखाइदिन्छ जा भनेर मतलब। त्यसले चाहिँ एमाले कम्युनिस्ट पार्टी हो भन्ने मलाई लाग्छ। कहिले पनि म यो पार्टी हो, हामी एकता गरेर त देखिसक्यो नि। हाम्रो अध्यक्ष कमरेडले चाहिँ दुई दुईचोटि, म त जहिले पनि त्यसको विरोधमा हो होइन, सरकारमा बस्दा पनि मतलब म प्रतिपक्षमा जस्तो थिएँ। त्यसले गर्दाखेरि त्यो पुष्टि भइसकेको छ कि म त के अरे केपी ओलीजीको नेतृत्वमा त्यो कम्युनिस्ट पार्टी नै बन्दैन क्या, त्यो कहिले बन्दैन क्या।
होइन, केपी शर्मा ओलीको नेतृत्वमा सबै कम्युनिस्टहरू एक हुन सक्दैनन्।
भनौँ उहाँ कम्युनिस्ट विचारधाराकै मान्छे होइन कि अहिले त। उहाँ जस्तो निरङ्कुश, उहाँ जस्तो तपाईँको सङ्कीर्ण मान्छे पाउन गाह्रो हुन्छ। हेर्नुहोस्,
त्यसो भए अब विद्यादेवी भण्डारी एमालेमा फर्किनु भएन भने के हुन्छ त?
उहाँ त त्यहीँ लडिराख्नु भएको छ नि, कसले रोक्छ र? उहाँको सदस्यता नवीकरण भएको थियो, कसैले रोकेर रोकिँदैन। तपाईँको संवैधानिक अधिकार छ, कुनै पनि नागरिक सङ्गठन खोल्न पाउने, सङ्गठनको सदस्य, फेरि उहाँ त त्यही उसमा 45 वर्षदेखि लाग्नु भएको छ नि त।
है, लाग्नु भएको छ, तर पनि पार्टी नेतृत्वलाई प्रतिबन्ध लगायो नि त मातृकाजी।
लगाएर छ नि, संवैधानिक बाटोहरू छ नि त, तपाईँले त्यो खोज्नुहुन्छ नि उहाँले त।
अब मध्य प्रदेशको सरकार कहिले ढल्छ?
अब त्यो कसले कहिले ढल्छ त्यो हामी भन्न सक्दैनौँ होइन। र सरकार ढाल्नुभन्दा सबैले चाहिँ आवाज, जनताको पक्षमा आवाज उठाउनु पर्यो र जनताको काम हुनु पर्यो। अहिले जुन तपाईँको योजना बेच्ने काम हुन्छ, योजना लुकाउने काम हुन्छ मधेसमा, त्यसको विरुद्धमा चाहिँ सशक्त आन्दोलनको आवश्यकता छ हेर्नुहोस्। र सुशासन चाहियो मधेसमा, सुशासन चाहियो कि मतलब मधेसमा जहिले पनि कुशासन हुन्छ, सुशासन हुँदैन। त्यसको लागि चाहिँ हामी पार्टीलाई चाहिँ अलिकता सुदृढ गरेर हामी आन्दोलनतिर जान्छौँ। हेर्नुहोस्,
त्यसो भए अब केन्द्रीय सरकार ढाल्ने चलखेलबाट तपाईँहरू पछि हट्नुभयो, प्रचण्ड ब्याक भए, युटर्न भए।
होइन, केन्द्रीय सरकारमा त म
सङ्घीय सरकार ढाल्ने प्रचण्ड र शेरबहादुर देउवाको बिचमा पनि प्रयासहरू भयो, वार्ताहरू भयो, त्यो असफल भयो। अब तपाईँहरू केपी शर्मा ओलीको सरकारलाई जसरी पनि विस्थापित गर्ने खेलमा हुनुहुन्छ।
अब त्यो वार्ता के भयो तपाईँलाई थाहा होला, सुन्न, वार्ता के भयो कसरी भयो त्यो मलाई थाहा छैन। अब तपाईँहरू नै बढी त्यो मिडियामा लेख्नुहुन्छ, उ गर्नुहुन्छ, त्यो हामीलाई थाहा भएन। र हाम्रो काम के हो भने तपाईँको जनताको पक्षमा उभिने, प्रतिपक्षको काम हो जनताको पक्षमा उभिने। र प्रतिपक्ष जहिले पनि चाहन्छ त्यो मतलब कुशासन चलाइरहेको सरकार ढलोस् भन्ने चाहन्छ, र एक दिन त्यो ढल्छ। हेर्नुहोस्,
सरकार ढल्छ।
ढल्छ, एक दिन ढल्छ। हेर्नु, जतिसुकै जे भने पनि त्यो ढल्छ। त्यो जनताको डिमान्ड हुन्छ, त्यहाँभित्र भएका नेताहरूको डिमान्ड हुन्छ, कार्यकर्ताहरूको डिमान्ड हुन्छ। कुनै नेता खास मिलेर तपाईँको सधैँ त्यो सरकार चलिरहन्छ भन्ने मलाई लाग्दैन।
Thank you so much मातृकाजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।